इतिहास छ विविधता, भौगोलिक विविधतादेखि लिएर सामाजिक विविधतासम्म विविधतायुक्त हाम्रो समाज छ र विविधतालाई हामीले सहजताका साथ लिनुपर्छ। एउटा मात्रै जात यस देशमा बस्छु भन्यो भने केही केही तत्त्वहरू हुन्छन्, फलाना जातको मात्रै हो यो देश, अरू विदेशी हुन्, तिनीहरूलाई खेद्नुपर्छ, तिनीहरू बाघ हुन्। यो देश विरुद्धको विष नमानो विष छरेको हो त्यो। हामी त्यसको उलामालामा जानु हुँदैन। हामीले दुनियाँमा हेरेका छौँ, रुवान्डा हेरेका छौँ, अरू विभिन्न देश हेरेका छौँ, सिरियाहरू हेरेका छौँ। अहिले पनि कारण के छ भन्दा अर्को देशले आक्रमण गरेको भन्दा आफै मारामार गरेका अशान्तिका बढ्ता कारण के छन्, अहिले लडाइँका बढ्ता कारण के छन् देश देशमा भन्दा आफै आफै मारामार गरेका। मारामार किन गरेका भन्दा साम्प्रदायिक विद्वेष घृणा। किन भन्दा जात मिलेन भनेर छिमेकीलाई मन नपराएको, धर्म मिलेन भनेर छिमेकी मन नपराएको, त्यसकारण मारामार गरेको। यो चेतनाको स्तर भनेको दयनीय हो, पछौटे हो। तर दुःख कुरो के भने अहिले पनि त्यसको खेती गर्नेहरू छँदैछन्। तर नेपाली समाजलाई धन्यवाद भन्नुपर्छ। नेपाली समाजले 2-4 वर्ष अगाडि उदुम मचाइएको साम्प्रदायिक विद्वेष, उदुमसँग गरिएको घृणाको खेतीलाई अस्वीकार गर्यो। होइन, हामी मिलेर बस्छौँ, सद्भाव कायम गर्छौँ र समान अधिकार अवसर र सद्भावका साथ अगाडि बढ्छौँ र राष्ट्रिय एकता कायम भएको छ। हामीले जोड दिएको अर्को कुरा विविधताका बीचमा सामाजिक सद्भाव र त्यो सामाजिक सद्भाव पारस्परिक सम्मानको आधारमा उठेको मजबुत राष्ट्रिय एकता। हिमाल पहाड तराई पूर्व पश्चिम विभिन्न पेसा व्यवसाय जाति भाषा अनेक छन्, तर हामीलाई राष्ट्रिय एकता चाहिन्छ। उद्यमी र व्यवसायीले यस प्रश्नलाई बहुत राम्ररी बुझ्दछन्, किनभने उद्योगीले कुनै सामान उत्पादन गर्दा यस जातकालाई मात्रै बेच्छु भन्यो भने त हुँदैन, यस धर्मकालाई मात्रै बेच्छु भनेर हुँदैन। यो त राजनीति गर्ने अथवा कुनै अर्को हिसाबले सामाजिक ठगहरूको काम हो यो उछाल्ने काम त। व्यापारीले गर्दैन त्यस्तो, उद्यमी व्यवसायीले गर्दैन त्यस्तो। व्यापारीले यस जात कहाँ भए किन्छु होइन, जस कहाँ सस्तो पाउँछ त्यस कहाँ किन्छ, यसलाई मात्रै बेच्छु भन्दैन। जसले राम्रोसँग किन्छ, धेरै किन्छ, त्यसले पनि बेच्छ। यो तपाईँहरूले बुझ्नुहुन्छ एकताको अर्थ के छ, महत्त्व के छ। हामीलाई स्थिरता, स्थायित्व, शान्ति चाहिएको छ। शान्ति भएन भने न उद्योग न धन्दा न केही न केही। देशहरू कङ्गाल किन भए? स्वार्थी शासकहरू, अव्यवस्था। स्वार्थी शासकले फुटाइदिने, देशभित्रका शासकले फुटाउन सकेनन् भने त्यसलाई पनि मात खुवाएर अर्कोतिरबाट बाहिरबाट अन्तबाट हातभित्रबाट घुसारेर ल्याएर हुडालिराखेको हुन्छ समाजलाई। हाम्रोमा पनि हातभित्रबाट घुसारेर ल्याएर उडाल्नेहरू हुन्छन्, उडाल्न खोजेका हुन्। विभिन्न देश उडालेका छन्। रुवान्डा उडालेर खतम पारेका थिए, सम्हालियो। अहिले कति अगाडि गएको छ अर्थतन्त्रमा। इथियोपिया भन्ने बित्तिकै करङ देखिएको सेक सास फेरेको देखिने बालकको फोटो देखाउँथ्यो। अब इथियोपिया भन्दा त्यो देखाउन सक्ने हालत कसै पनि भएन। अब इथियोपिया त डबल डिजिटमा आर्थिक उन्नतिका साथ, आर्थिक वृद्धिका साथ अगाडि बढेको छ, किनभने लडाइँ झगडा बन्द भयो। स्थिरता, स्थायित्व चाहिन्छ। त्यसकारण हाम्रो चौथो कुरा भयो, यो चारवटा कुरा हामीलाई किन चाहियो? हामीलाई लोकतन्त्र, हाम्रो स्वाधीन हैसियत, हाम्रो राष्ट्रिय एकता र हामीलाई शान्ति र स्थायित्व किन चाहियो? यसकारण चाहियो कि हामीले विकास गर्नु छ।
विकास गर्ने यी चिज नभइकन हुँदैन। यसकारण विकासका लागि चाहियो। र पाँचौँ हाम्रो कुरा हो आर्थिक उन्नति, विकास, उद्योगहरूको स्थापना, औद्योगिकरण, कृषिको आधुनिकीकरण, औद्योगिकरण, मसिनीकरण, व्यावसायिकीकरण, उद्योगहरूको स्थापना, पर्यटन व्यवसायको विकास, व्यापारको विकास, यो सबै चिजका लागि हामीलाई यो अघि मैले भनेका चारवटा कुरा चाहिए। त्यसकारण हामीले पाँचवटा कुरामा जोड दिएका छौँ। त्यो पाँचवटा कुरा मध्ये चारवटा कुरा चाहिए पाँचौँका लागि। मैले विभिन्न ठाउँमा भन्ने गरेको छु, हामी नेपाललाई अति कम विकसित, अल्प विकसित बनिने हालतबाट गरिबीको रेखा मुनि हुन $1242 चाहिन्छ, हामीसँग $800 भनेपछि गरिबीको रेखा पनि $1240 भएर गरिबीको रेखा मुनि हुन्छ, किनभने $2 पुगेन। तर हामी त गरिबीको रेखा मुनि हुन $1241 भयो भने पनि गरिबीको रेखा मुनि नै हुन्छ। हामी त $800 कसरी चलेका छौँ भने हाम्रो हालत के छ भन्दा निरपेक्ष गरिबीको रेखा भन्दा तल हुनेको अवस्था एक तिहाई तल छौँ हामी, गरिबीको रेखाभन्दा मुनि पनि। हाम्रो निरपेक्ष गरिबीको रेखा मुनिको प्रतिशत 36 छ। अहिलेको यथार्थमा 36 छ निरपेक्ष गरिबीको रेखा पनि। फेरि कसैले अब यस कुरालाई पनि यो श्वेतपत्र भएन, यो त रातो पत्र भयो भन्न सक्छ। तर जहाँ छौँ हामी त्यहाँबाट अगाडि बढ्नु पर्यो। यथार्थमा जहाँ छौँ, बाटामा धुलो उडेको छ, उडेको छैन, यो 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 सबै यो रातो पत्र हो। यो कुरा बाटामा धुलो उडेको छैनबाट सुरु गर्ने होइन। बाटामा धुलो उडेको छ, उडाउन हुँदैन, बन्द गर्नुपर्छ। अब खाल्टा पुर्नुपर्छ, हेलमेट लाएर गाडीभित्र बस्ने हो र? खाल्टा पुर्नु पर्यो नि। खाल्टा छ भन्ने कुरा मानेपछि पुरिन्छ, पुरेर अगाडि बढ्नुपर्छ। उद्योगमा पछाडि छौँ हामी, अगाडि बढ्नुपर्छ। जहाँ छौँ त्यहाँबाट अगाडि बढ्नुपर्छ। हामी 3 वर्षभित्र आफूलाई विकासशील देशको स्तरमा स्तरोन्नति गर्ने भनिरहेका छौँ र चौतर्फी प्रयास हामीले त्यसका निम्ति गर्नु छ। दिगो विकास लक्ष्य हामी समेत भएर 2015मा सही गरेर 193 देशले हस्ताक्षर गरेर संयुक्त राष्ट्र सङ्घले विश्वव्यापी घोषणा गरेको छ दिगो विकास लक्ष्य। त्यसको नाम दिएको छ दिगो विकास लक्ष्य 2030 अथवा सन् 2030। अब 12 वर्षमा हामीले त्यसलाई पुरा गर्नुपर्छ। पुग्नुपर्ने गन्तव्य धेरै टाढा छ, हामी धेरै पछि छौँ। समय 12 वर्ष छ जम्मा। हामीभन्दा धेरै अगाडि हुनेहरूले पनि भनेका छन् यो एउटा एम्बिसस प्रोग्राम हो, एम्बिसस टार्गेट हो, यो महत्त्वाकांक्षी योजना हो, महत्त्वाकांक्षी प्रतिबद्धता हो। हामीभन्दा धेरै अगाडि हुनेले भनेका छन्। हामीले त्यसो भनेर एक्सक्युज लिनु हुँदैन। हामी पछि थियौँ, यस्तो अगाडि भएको भए, यसो भएको भए, उसो भएको भए, यसो भएको भए, उसो भएको भए हुन्थ्यो, यसो भएर भएन, उसो भएर भएन, होइन। कुनै पनि हालतले हामीलाई अब लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा ग्रेजुएसन गर्न सन् 2022 भित्र गर्नका लागि हामीले कुनै एक्सक्युज लिनु हुँदैन र अहिलेको $800 1242 होइन, मोर देन अगाडि लानुपर्छ। यसका निम्ति कुनै यो चान्चुने कुरा होइन। हाम्रो असाधारण एकताबद्ध राष्ट्रिय सङ्कल्प चाहिन्छ, अनि मात्र त्यो गर्न सक्छ। गरिबी हुन नहुने भोकमरी शून्य, गरिबी निवारण, शिक्षाको यो स्तर, स्वास्थ्यको यो स्तर, वातावरणको यो स्तर, मानवाधिकारको यो स्तर, मानव विकास सूचकाङ्कको यो स्तर, 17वटा हाम्रो लक्ष्यहरू छन्। 169वटा त्यसका उपलक्ष्यहरू छन्।
छैन, अप्ठ्यारो त भएन।
ती पुरा गर्छौँ भनेर हामीले हस्ताक्षर गरेका छौँ। हस्ताक्षरको कुरा छोडिदिनुहोस् एकछिन। यहाँ बस्ने साथीभाइहरू त छाप्रो नभएको पनि छैन, खाना दाना नाना नभएको पनि छैन, तर यतिको सबै नेपालीलाई पुर्याउन त हामी तत्काल नसकौँला। तर पनि मान्छेले खाना त पाउनु पर्यो नि त। आज हाम्रो हालत के छ? हामी खाद्य सुरक्षाको कुरा गर्छौँ, इन्टरनेसनल फोरमहरूमा फुड सेक्युरिटीका कुरा गर्छौँ, फुड सेक्युरिटीका गोष्ठी सेमिनारहरू हुने गर्छ। तर हाम्रो हालत के छ भने बिहानै उठेर चराले के गर्छ भन्दा खेती छैन, पाती छैन, अब उसले के गर्ने, ढिकुटी छैन, भकाइ छैन। अनि हेर्नु पर्यो अब कहाँ गएर कसरी आजको पेट कसरी भर्ने, एउटा जङ्गली जनावर कसरी पेट भर्ने, एउटा चरालाई पनि त्यही पर्छ, भुसालाई पनि त्यही पर्छ, अर्कोलाई पनि त्यही पर्छ। हाम्रो हालत पनि त्यस्तै छ। आज के खाने भनेपछि हामी यत्रो वर्षको मान्छेले सञ्चित गर्न जान्न थालेको, आम्दानीलाई सरप्लसमा लानेर अनि डिपोजिट गर्ने, त्यो डिपोजिटबाट आवश्यकता अनुसार खर्च गर्ने। हामी त सरप्लस होइन। कतै यसो कुरा गऱ्यो व्यापार घाटा, विदेशीसँग व्यापारको कुरा गऱ्यो भने व्यापार घाटा। हाम्रो त कुरा पहिले व्यापार घाटाबाट सुरु हुन्छ। हाम्रो त व्यापार घाटा छ, घाटा हो र भनेको हाम्रो व्यापारै छैन, खालि किन्ने मात्रै हो। कहाँ व्यापार घाटा भनेको त अलिकति कम बेस पो घाटा हो त। 95 र 5 पनि घाटा भन्ने कुरा हुन्छ, 97 र 3 पनि घाटा भन्ने हुन्छ, 90 र 10 भने पनि घाटा हुन्छ। हामी त बेच्ने हामीसँग केही नै छैन, हालत त्यो छ। 3%, 5%, 7% व्यापार भनेको के दुःखदायी कुरा होइन? धन्न हाम्रो अर्थतन्त्र एक खालको यो पुरानो पछौटे हुनुको एउटा फाइदा छ। आफ्नै बारीको आफ्नै खेतको अलिकति चामल, आफ्नै बारीको मकै, आफ्नै बारीको आलु, आफ्नै बारीको भन्टा, आफ्नै बारीको यसो बोडी छ, आफ्नै बारीमा राखेको साग छ, आफ्नै कुखुरा छ, आफ्नै बाख्रो छ, आफ्नै गाई छ, आफ्नै खुर्सानी, आफ्नै लसुन, आफ्नै प्याज, आफ्नै तोरीको तेल, अलिकति घिउको भुटन, किन्न पर्ने कुरै। अनि ठुलो रिसेसन आउँदाखेरि पनि नेपालले हत्तपत्त के थाहा पाउँदैन भने उसको खुर्सानी यसो टिपो ल्यायो, त्यो खुर्सानी खानलाई चाहिँ रिसेसनै उसले थाहा पाइराखेको हुँदैन। जागिर भएको जागिर घट्छ भन्नु, जागिर छँदैछ के रिसेसन हुन्छ, उसले रिसेसनको असर। यो पछौटेपन हो हाम्रोमा। जत्रो दुनियाँमा रिसेसनको जति ठुलो तहल्का मच्यो हाम्रोमा मचिएन नि, किनभने मचिने ठाउँमै हामी छैनौँ त कहाँबाट मचियो। पैसाको मूल्य घट्यो भन्दाखेरि पैसा भयो भने अलिकति छँदै छैन भने घटोस् कि बढोस् भन्ने कुरा। यस्तै खालको हाम्रो यो पछौटेपनको चाहिँ असर, त्यसले गर्दा हामी धेरै टकरेका छौँ। तर हामी कति जोखिमपूर्ण अवस्थामा छौँ भन्ने कुरा यहाँ दुनियाँको अर्थतन्त्रका अप्स एन्ड डाउन्स पनि हामीलाई छुने, त्यहाँ नै हाम्रो अर्थतन्त्र पुगेको छैन। दुनियाँका अप्स डाउन्स त्यसले त छुनु पर्यो नि हामीलाई, त्यसलाई हामीले नियन्त्रण गर्ने, प्रभावित गर्ने त कुरै छोडिदियो।
त्यो त हुँदैन हुँदैन, छैन छैन। तर देश सानो भए पनि कतिवटा साना देशले गर्छन्, यो गरिरहेका छन्, देशको अर्थतन्त्रलाई प्रभावित गर्छन्। तर हामी त्यस पोजिसनमा त नहुनु एउटा कुरा हो। देशको अर्थतन्त्रबाट प्रभावित हुने हालतमा पनि नभएको त्यस्तो खालको एउटा नाजुक अर्थतन्त्रको स्थिति हाम्रो छ। यसकारण मैले सस्टेनेबल डेभलपमेन्ट गोलको सम्बन्धमा भनेको छु, सस्टेनेबल डेभलपमेन्ट यस, तर त्यो प्राप्त गर्ने हो भने हामीले फास्टर पेस गर्नुपर्छ डेभलपमेन्ट, हाम्रो गति चाहिँ तीव्र हुनुपर्छ।